पूर्व आइजिपीको घरभित्र एक रोपनी के हो भन्नुभयो तपाईँले?
डेढ रोप्ने, डेढ रोप्ने।
पूर्व आइजीको घरमा को हुनुहुन्छ त्यस्तो माननीय?
हजुर। अब नामै त नहुने हालौँ, उहाँले यति मिडियामा आइसकेपछि आफै खाली गराइदिनु भयो भने सुनमा सुगन्ध, भएन भने त होइन, भएन भने त डोजरै हान्ने नि।
तपाईँहरूले केही सूचना दिनुभयो? काठमाडौँमा सुकुम्बासीले भन्दा बढी उच्च ओहदाका व्यक्तिले नै सरकारी जग्गा खाएको डरलाग्दो विषय उजागर भएको छ।
सार्वजनिक कम्तीमा 1 लाख रोप्ने छ।
1 लाख रोपनी मिचिएको छ सर?
हजुर।
जिल्लामा कि उपत्यकामा?
काठमाडौँ जिल्लाको कुरा गरेँ पहिले।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर। साना मान्छेले थापाथलीमा झोपडी बनाएर बसेका छन्। जब सबैभन्दा ठुला महल छ, सबैभन्दा बढी ओगट्ने, सबैभन्दा मिच्ने फेरि उहाँहरू हुनुहुन्छ।
पहुँचको भरमा उपत्यकाभित्र मापदण्ड मिचेर प्लटिङ गर्नेदेखि सरकारी जग्गा हडप्नेले सरकारी कर्मचारीमाथि थ्रेट दिने गरेको खुलासा भएको छ। तर थ्रेट कतिको सामना गरिरहनु भएको छ यहाँले?
थ्रेट यस्तो हो, धेरै सबैभन्दा डराउन दिने थ्रेट भनेको तँलाई मार्छु भन्छन्। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन।
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने ठुला बडाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड लाएर भाडामा लगाएर खाएको छ।
किन डराउने, एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले प्रमुख बालेन शाह पाइसकेपछि धेरै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गरिसकेको छ। सङ्घीय सरकार अन्तर्गतको काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतको टिमले धमाधम अतिक्रमण र मनोमानी पर्दाफास गरिरहेको छ।